नमस्कार साथीहरु, म तपाईको चिरपरिचित मित्र तपाईलाई स्वास्थ्य सम्बन्धी जानकारी दिन सदाको जस्तै आज पनि तपाईको सेवामा स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण उपयोगी जानकारी लिएर उपस्थित भइसकेको छु। लिचि गर्मी स्थानमा पाइने फल हो। स्वादमा मिठो र रसिलो हुनुका साथै यो स्वास्थ्यका दृष्टिकोणले समेत निकै फाइदाजनक छ। यसको सेवन गर्दा शरीरमा कार्बोहाइड्रेट, भिटामिन सी, भिटामिन ए, भिटामिन बी कम्प्लेक्सको मात्रा भरपुर मात्रामा पाइन्छ। यसका साथै लिचिमा पोटासियम, क्यालसियम, म्याग्नेसियम, फस्फोरस, iron जस्ता मिनरल समेत हुने गर्छन्। यदि तपाईले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने स्वास्थ्य सम्बन्धी जानकारीका लागि आजै सब्स्क्राइब गरिहाल्नुहोस् है। नियमित लिची खाने गर्दा अनुहारमा निखार आउनुका साथै बढ्दो उमेरसँगै देखिने बुढ्यौलीपन समेत कम गर्न मद्दत गर्छ। यसले बालबालिकाको शारीरिक विकासमा निकै सहयोग गर्छ। तर लिची खान पायो भन्दैमा धेरै मात्रामा खाने गर्दा यसको फाइदाभन्दा नोक्सान बढी हुन्छ। धेरै लिची खाएमा शरीरमा चिलाउने, हात खुट्टा सुन्निने र श्वास प्रश्वासमा समस्या हुन सक्छ। आउनुहोस्, आज म तपाईलाई लिची खाँदा के कस्तो फाइदा पुग्छ भन्ने विषयमा विस्तृत जानकारी दिन सदाको जस्तै आज पनि तपाईमाझ उपस्थित भइसकेको छु। लिची खानुका फाइदा यस्ता छन्। लिचीमा बिटा क्यारोटिन र ओलिगोनोल भन्ने तत्त्व भरपुर मात्रामा पाइन्छ, जसले मुटुलाई स्वस्थ राख्न मद्दत गर्छ। लिचीको सेवन गर्दा शरीरमा क्यान्सर जन्य कोशिका र ट्युमर बढ्नबाट रोक्छ। यसका साथै लिचीले मलद्वारमा हुने क्यान्सरबाट समेत टाढा राख्छ। यदि तपाईलाई चिसो लागेको छ भने लिचीको सेवन गर्नुहोस्, तुरुन्तै फाइदा मिल्छ। लिचीको सेवनले दम रोग लाग्न दिँदैन, त्यसैले लिची दम रोगका लागि निकै फाइदाजनक छ। कब्जियतको समस्या भएका व्यक्तिलाई लिची खाने गर्दा निकै राहत मिल्छ। यदि तपाईलाई पनि मोटोपनको समस्या देखिएको छ भने लिची खानुहोस्, मोटोपनका साथै आफ्नो तौल घटाउनुहोस्। लिचीले शरीरको इम्युनिटी सिस्टम अर्थात् रोग प्रतिरोध क्षमता समेत बढाउने काम गर्छ। लिचीको सेवन गर्दा यौन जीवनमा निकै राम्रो गर्छ। जो व्यक्तिमा शीघ्रपतनका साथै उत्तेजना नहुने अर्थात् इरेक्टाइल डिसफङ्सनको समस्या छ, यसको सेवनले यस्तो समस्याको समाधान गर्छ। लिचीको नियमित सेवन गर्ने व्यक्तिमा हत्तपत्त मुटु सम्बन्धी रोग लाग्न पाउँदैन। लिची खाँदा अनुहारमा निखार आउनुका साथै चाउरी समेत पर्न दिँदैन। लिचीमा पाइने क्याल्सियम र फस्फोरस भन्ने तत्त्वले हड्डीलाई मजबुत बनाउनका साथै शारीरिक विकासमा समेत सहयोग गर्छ। लिची कलेजो र जन्डिस जस्ता बिरामीका लागि निकै राम्रो मानिन्छ। यसको नियमित सेवनले यस्ता बिरामीलाई सामान्य अवस्थामा ल्याउन सहयोग पुग्ने भएकाले यस्ता बिरामीका लागि लिची वरदान मानिन्छ। लिचीले पाचन रस उत्पादन गर्छ, जसले पाचन प्रणालीलाई स्वस्थ राख्नुका साथै पाचन प्रणालीमा रहेका विकारलाई हटाउन सहयोग गर्छ। मुटुको धड्कन बढ्ने, हात खुट्टा पोल्ने, स्मरण शक्ति कमजोर भएका व्यक्तिले लिची खाने गर्दा अत्यन्तै फाइदा हुन्छ। यस्तै रमाइला र रोचक स्वास्थ्य जानकारीका लागि यस स्वास्थ्य जानकारी च्यानल सब्स्क्राइब गरेर छेउको बेल अर्थात् घन्टी चिन्ह थिच्नुहोला। धन्यवाद।